परिरहने तर जेल चाहिँ नजाने योग छ। तर अहिलेको स्थितिमा यसो माला जपेर हेरौँ न त। अब माला जपेर यसो हेर्दाखेरि रबि लामिछानेको बारेमा रबि लामिछाने जेल चाहिँ जाने योग देखिएन। उहाँलाई पूर्वपक्षको लागि थुनामा केही समय हिरासतमा राखेर जीवी र छविलाई सार्वजनिक गरिने योग बनेको छ। रबि लामिछाने केही समय मैले भने रबि लामिछाने जेल चाहिँ जाँदैनन्। अब केही माताहरूले, केही झाँक्रीहरूले, केही पिताहरूले रबि लामिछाने जेल जान्छ, रबि लामिछाने अब सड्यो, रबि लामिछानेको जिन्दगी सकियो भनेर गलत टिका टिप्पणी पनि गरिरहनु भएको छ। रबि लामिछाने गलत मान्छे पनि होइन, धेरै सध्य पनि होइन, धेरै गलत पनि होइन। जेल गए सरह हो भन्छ ज्योतिषको र तन्त्र विज्ञानको भाषाबाट, तर उहाँ जेललाई चाहिँ जेलै जाने योग चाहिँ छैन।
हो।
सजाय नै कस्टडीमै बस्नुपर्ने, चाहिँ कालो कस्टडीमै बस्नुपर्ने, फलामे कटघरामै बस्नुपर्ने चाहिँ छैन। उहाँको अहिलेको होइन, 3-4 जन्म अगाडिको चाहिँ मैले बेला बेला यो कुरा चाहिँ बोलिरहेको छु, पनि दिइरहेको छु। अब रविको म विरोध पनि होइन, समर्थक पनि होइन। जो आए पनि राज्यमा युवा पुस्ताको खाँचो छ। रबि लामिछानेका केही पक्षहरू राम्रो छन्। अब रबि लामिछानेको विषयमा चाहिँ के भनेदेखि अब यो रबि लामिछाने केही समय मैले भने रबि लामिछाने जेल चाहिँ जाँदैनन्। अब केही माताहरूले, केही झाँक्रीहरूले, केही पिताहरूले रबि लामिछाने जेल जान्छ, रबि लामिछाने अब सड्यो, रबि लामिछानेको जिन्दगी सकियो भनेर गलत टिका टिप्पणी पनि गरिरहनु भएको छ। रबि लामिछाने गलत मान्छे पनि होइन, धेरै सध्य पनि होइन, धेरै गलत पनि होइन
त्यसो भए अहिले उहाँ जेल नजानु भएको भए कहाँ हो त? प्रहरी हिरासतलाई के भनिन्छ?
हो। अब अहिले उहाँलाई अन्तर्वार्ताको लागि तानिएको छ भनौँ न, उहाँलाई अनुसन्धानको लागि तानिएको छ। अब अनुसन्धानको लागि क्षणिक समय जानु पनि ग्रह दशा काटिएला, जेल जाने यदि ग्रह रहेछ भने जेल जाने ग्रहलाई अनुसन्धानले को लागि के भन्छ पूर्व पक्षमा तानिएर पनि सोधीखोजीले अनुसन्धानले पनि इन्भेस्टिगेसनले पनि जेल गए सरह हो भन्छ ज्योतिषको र तन्त्र विज्ञानको भाषाबाट, तर उहाँ जेललाई चाहिँ जेलै जाने योग चाहिँ छैन।
हो।
सजाय नै कस्टडीमै बस्नुपर्ने, चाहिँ कालो कस्टडीमै बस्नुपर्ने, फलामे कटघरामै बस्नुपर्ने चाहिँ छैन। उहाँको अहिलेको होइन, 3-4 जन्म अगाडिको चाहिँ मैले बेला बेला यो कुरा चाहिँ बोलिरहेको छु, यो लेटेस्टै भइरहेछ।
त्यसो भए यो अहिलेलाई
3-4 जन्म अगाडिको पाप सुन्नु न, विस्तृतमा जाउँ। 3-4 जन्म अगाडि चाहिँ उहाँको अब प्रेमीहरूलाई अलिकति धोका दिएको, स्त्री जातिहरूलाई धोका दिएको पापको कारणले गर्दा अहिले यो जन्ममा पाप भोग्नुपर्छ। जसमा 84 प्रकारको जुनी भन्छ, वनस्पति अब किरा फट्याङ्ग्रा सबै गरेर 84 प्रकारको जुनी घुमेपछि हामी मनुष्य चलामा आउने भनेर हाम्रो वज्रयानपट्टिको बौद्ध तान्त्रिक तन्त्रयान गुह्य ज्ञान अन्तर्गत चाहिँ औतारिक ज्ञानबाट चाहिँ अघिल्लो अघिल्लो जन्मको ध्यान साधना गर्दा महसुस हुन्छ आफूलाई। त्यो अघिल्लो जन्मको ज्ञानबाट हेर्दा उनले अघिल्लो जन्मको पाप भोगेको, उनी जेल चाहिँ जाँदैनन्। उनलाई के भन्छ अघिल्लो जन्मको पापको कारणले गर्दा यो विवाद स्थलमा तानिरहन्छन्, यसलाई जिन्दगीभर शान्ति चाहिँ हुँदैन। यसरी के भन्छ अन्तर्वार्ता चाहिँ लिइरहने, मुद्दाहरू परिरहने, तर जेल चाहिँ नजाने योग छ। तर अहिलेको स्थितिमा यसो माला जपेर हेरौँ न त। अब माला जपेर यसो हेर्दाखेरि रबि लामिछानेको बारेमा रबि लामिछाने जेल चाहिँ जाने योग देखिएन। उहाँलाई पूर्वपक्षको लागि थुनामा केही समय हिरासतमा राखेर जीवी र छविलाई सार्वजनिक गरिने योग बनेको छ। रबि लामिछाने पूर्वपक्षको लागि थुनामा बस्छन्, तर लामो समय बस्नु पर्दैन। रबि लामिछानेलाई पूर्वपक्षकोमा थुनामा राखेर जीवी र रविलाई सार्वजनिक गरेर अनि रबि लामिछाने जीवी र छविलाई रबि लामिछानेलाई पूर्वपक्षमा राखेर जीवी र छविलाई सार्वजनिक गरेर को असली के भन्छ अपराधी यो के भन्छ सहकारीको ठगी चाहिँ नाइके उनलाई सार्वजनिक गर्नका निमित्त सजिलो पार्नको लागि चाहिँ रविलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर जीवी र छविलाई सार्वजनिक गरेर उनलाई जरिवानामा छुटाउने खालको योग बनाएको छ। केही समय भयो भने के भन्छ अब 4-5 महिना, 3 देखि 5 महिना चाहिँ रबि लामिछानेलाई अलिक के भन्छ लफडाबाट छुटकारा नपाउने चङ्गुलमा फस्ने खालको स्थिति चाहिँ ग्रह दशाको योग स्थिति बनेको छ। उहाँको मैले कुण्डली धेरै पहिला हेरेको थिएँ, धेरै पहिला कुण्डली हेर्दा उहाँको के भन्छ पुण्य गौतमले मलाई कुण्डली ल्याउनु भएको थियो, त्यति बेला जन्ममिति मैले बिर्सेँ। अब कुम्भ राशिको लग्न हो, कुम्भ राशिको लग्नमा के भन्छ लग्नमै शनि आएको छ। शनि पनि अहिले मार्गी भए, मार्गी भए सँगसँगै अहिले सबै मान्छेलाई के भन्छ आर्थिक कारोबारको चङ्गुलबाट शनि ग्रहले के भन्छ वरदान स्वरूप चाहिँ अहिलेसम्म के भन्छ हरिएको के भन्छ खोसिएको अधिकारहरू, खोसिएको के भन्छ सेवा सुविधाहरू चाहिँ शनि ग्रहले वापस दिने योग बनाएको छ। त्यसले गर्दा 3 देखि 5 महिनाभित्रमा उनले रेस्क्यु पाउँछन् भन्ने कुरो देखिन्छ। ओरिजिनल अपराधी पत्ता लगाएर उहाँलाई जरिवानामा छुटाउने योग देखिन्छ।
त्यसो भए त पहिला जीबी राई सार्वजनिक गर्नलाई त जीबी राई कहाँ छन् भन्ने थाहा पाउनु।
हो, जीबी राई नेपालमै छन्, फेरि जीबी राई टाढा छैनन्। मेरो होइन, म ध्यानबाट यसो हेर्दाखेरि अब जीबी राईको बारेमा हेरौँ।
कसरी भन्दै हुनुहुन्छ नेपालमै
अब 3 देखि 5 महिना चाहिँ रबि लामिछाने छुट्ने योग छैन। रबि लामिछानेलाई पूर्वपक्षमा थुनामा राखेर जीबी र रविलाई सार्वजनिक गर्ने योग देखियो। मेरो ध्यानबाट जप साधनाबाट हेर्दा रबि लामिछाने यो के भन्छ काठमाडौँ यो हाम्रो बागमती प्रदेशको उत्तर दिशामा कुनै पनि ठुला बडा मान्छेको सुरक्षामा उहाँलाई के भन्छ लुकाएर राखिएको छ।
रवि होइन जीबी।
जीबी राईलाई चाहिँ र छविलाई चाहिँ यो बागमती प्रदेशको उत्तर दिशामा कुनै के भन्छ राज्य पक्षका के भन्छ नेताहरूका के भन्छ काङ्ग्रेस एमालेहरू अब ठुला बडा भनिएका अलि पुराना दलका नेताहरूको सुरक्षामा उहाँ जीबीलाई र छविलाई सुरक्षाको लागि लुकाएर राखिएछ। अब 3 देखि 5 महिनाभित्रमा रबि लामिछानेलाई पूर्वपक्षमा थुनामा राखेर जीबी र छवि सार्वजनिक हुने योग छ। जीबी नेपालमै देखिन्छ।
यदि त्यो भएन भने तपाईँ के गर्नुहुन्छ? कसरी ठोक्काको, कसरी दाबी गरिराख्नु भएको छ?
अब मेरो चाहिँ ध्यानबाट भनेको कुरा अहिलेसम्म मिलिरहेछ। अब चाहिँ यो कस्तो भनेदेखि नहुने भन्ने कुरो हुँदैन, अहिलेसम्म चाहिँ पुगिरहेछ बोलेको कुरो। यो पनि भगवान्को आशीर्वादको कृपाले पुग्छ भन्ने मैले विश्वास लिएको छु।
हामीले पनि शङ्का मात्रै गरौँ।
किन मैले रबि लामिछानेलाई भनेको कुरो पुग्यो, प्रकाश झाँक्रीलाई भनेको कुरो पुग्यो। 6 महिना अगाडि त मैले प्रकाश झाँक्रीलाई भिडियो कलै गरेर चाहिँ तपाईँलाई चाहिँ यो तपाईँ आदि मसान पिचास नराम्रो शक्ति कालो शक्ति खेलाउनुहुन्छ, आदि देवी देवताको शक्ति खेलाउनुहुन्छ, त्यही भएर तपाईँले खेलाएका नराम्रो तत्त्वहरू छेद पिचास मसानहरूले चाहिँ तपाईँलाई हानि गराएर तपाईँलाई दुर्घटना हुन्छ भनेर त 6 महिना अगाडि त मैले भिडियो कलै गरेर मैले भनेको हो त प्रकाशलाई।
ठिक छ, त्योभन्दा पनि यति बेला जीबी राई अर्थात् रबि लामिछाने जो पक्राउ परे पनि सहकारी पीडितले पैसा चाहिँ फिर्ता कहिले पाउँछन्? पैसा फिर्ता पाउने ठुलो कुरो होला नि।
सहकारी पीडितले पैसा फिर्ता पाउन त 2082 सालको के भन्छ असोज महिनाको पछाडिबाट मात्रै सहकारी पीडितले पैसा पाउने योग छ। अहिले त पैसा पाउने योगै छैन नि।
भनेपछि त्योभन्दा अगाडि हामीले जोडबल नगरे भयो आन्दोलन
जोडबल त गर्ने हो, जोडबल त सरकारले गरिरहेछ, अहिले इन्भेस्टिगेसन भइरहेछ, नगर्ने भनेको होइन। सरकारले गरेको यो जुन के भन्छ साधना छ, जो के भन्छ सहकारी पीडितलाई न्याय दिलाउने साधना नै भनौँ न, भौतिक साधना, अब अपराधीहरूको इन्भेस्टिगेसन अब 3 देखि 5 महिनाभित्रमा जीबी राईलाई र के भन्छ छविलाई सार्वजनिक गरिन्छ, रविलाई पूर्वपक्षको थुनामा राखिन्छ। अब 15 दिन पछाडिबाट पूर्वपक्षलाई रविलाई थुनामा राखेर जीबी र छवि सार्वजनिक गरेर अब जीबी र छवि मात्र नभएर काङ्ग्रेस एमालेका ठुला दलका मान्छेहरूलाई पनि के भन्छ सार्वजनिक गरेर ठुला मान्छे जेल जाने योग त यो 6 महिनाभित्रमा त अस्तव्यस्तै छ नि, सरकार समाज छ नि।
त्यसो भए त यही अब 5 गते 7 गते आन्दोलन गर्नुको त औचित्य रहेन। तपाईँले भन्नुभएको जस्तो अब 82 सालसम्म ढुक्कले सुतेर बसे भएन।
अब जति फुर्ती गरे पनि जति घमण्ड गरे पनि यी के भन्छ शेरबहादुर र केपी ओलीजीको के भन्छ मन्त्रतन्त्र लाग्ने भनेको, शेरबहादुरजी र केपी ओलीको शक्ति लाग्ने भनेको, उहाँको के भन्छ सुरक्षा लाग्ने भनेको यो 6 महिना मात्रै हो। फेरि यो 21 सालभरि मात्रै हो। फेरि 82 साल लागेपछि फेरि रोडमा हिँड्ने कुत्ता जति पनि गर्दैनन्। र के भन्छ शेरबहादुर देउवाजीको र के भन्छ केपीको समय अब 6 महिना मात्रै हो के भन्छ दादागिरी चलाउने भनेको र यो चलाउने भनेको। अब वैशाखदेखि उता त सत्यनाश हुने बेला आइरहेछ नि के अरे केपीको र शेरेको त।
त्यसपछि को आउँछन्? माओवादी र रासपा?
त्यसपछि त अब 82 सालमै मध्यवर्ती चुनाव भएर के भन्छ यो प्रचण्डजी अहिले त के भनिरहनु भएको छ भने प्रचण्डजीले हिजोलाई प्रचण्ड फटा भन्लान्, कसैले के भन्लान्, तर प्रचण्डले अहिले चालेको अहिले बोलेका शब्दहरू चाहिँ प्रचण्डजी फेरि जनताको पक्षमा बोल्नु भएको छ। म उठ्नु परे पनि म तयार छु भनिरहनु भएको छ प्रचण्डजीको कुरा है, म उठ्नु परे तयार छु, तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनको लागि चाहिँ चुनाव गरौँ भनिरहनु भएको छ त प्रचण्डजीले
त्यो त सर एकछिन होइन, त्यो त हिजो उहाँ सत्तामा हुँदाखेरि त्यो कुरा आवश्यक ठान्नु भएन।
नै। उहाँले सत्तामा हुँदा पनि भनिरहनु भएको यो कुरा,
जब छैन, जब कुर्सीबाट बाहिर आइसकेपछि, कुर्सी नपाइसकेपछि चाहिँ सबै नेताहरूले चाहिँ जनताको भावना बुझ्ने, जनताको पीडा, देशको पीडा बुझ्ने रहेछन्। कुर्सी हुँदाखेरि त उहाँहरूले त्यस्ता कुराहरू कहिले पनि देख्नु भएन, कहिले बोल्नु भएन त।
कुर्सीमा हुँदा पनि उहाँले भन्नुभएको हिजो के भन्छ प्रचण्डजी प्रधानमन्त्री हुँदा रविजी चाहिँ के भन्छ यो गृहमन्त्री हुँदा बालेनको विरोध गर्नु भएको थिएन, बालेनले गरेको काम गर्न दिइरहनु भएको थियो, उहाँले अपराधीको इन्भेस्टिगेसन फाइलहरू खोलिरहनु भएको थियो, हर्कको विरोध गर्नु भएको थिएन।
अहिले पनि दिनुभएको छ।
अब अहिले केपी सरकार आएपछि किन बालेनको र हर्कको गोपी हमालको बढी चौतर्फी विरोध भइरहेछ त? के भनेको त केपी ओलीजीले अब पानी जहाज ल्याउँछु भन्दै एमाले सरकारले पानी जहाज ल्यायो भने चाहिँ के भन्छ घर घरमा पानी जहाज ल्यायो भने जनताको घर उसिन्छ भनेर यो एउटा कस्तो नाजायज कुरो गरेको त केपी ओलीजीले। एउटा प्रधानमन्त्री जस्तो पोस्टमा बसेको मान्छेले जनताको घर घरमा के भन्छ रेल ल्याउँछ भनेर उहाँ हिजो चाहिँ चुनाव जित्ने बेलामा मासु भात र पैसा बाँड्न चाहिँ केपी ओलीजी रेल ल्याउँछु र तेल ल्याउँछु भनेर फुर्ती गर्ने। अब अहिले चाहिँ केपी ओलीजी के उखान छाटुका छाटिरहनु भएको छ? प्रधानमन्त्री भइसकेपछि चाहिँ ढोका ढोकामा के भन्छ रेल आयो भने जनताको घर उसिन्छ, त्यही भएर नल्याएको अरे। ल के केटाकेटी कुरो गरे हौ?
त्यो त बालेनले भन्नुभएको, उहाँले पनि त आफ्नो एजेन्डा पुरा गर्नुभएको छैन। फोहोरको व्यवस्थापन 6 महिनामा, अहिले पनि फोहोरको बेला बेलामा आन्दोलन भएको छ, त्यो पनि त उहाँले व्यवस्थापन गर्न सक्नुभएको छैन। एकपक्षीय ढङ्गबाट मात्रै हेर्नुहुन्छ तपाईँको
अनि केपी ओलीजीले व्यवस्था गर्नु के भन्छ गर्ने होइन पर्छ, के भन्छ बालेनले गरिरहनु भएको छ, गर्नु दिनु पऱ्यो नि त, गर्ने मान्छेलाई खुट्टा तानिरहनु भएको छ नि उहाँले त होइन।
कसरी तान्या देख्नुभयो?
उहाँले के भन्छ उहाँको विरोधमा उठिरहेको छ त, उहाँका के भन्छ भरौटीहरू के भन्छ एमालेका काङ्ग्रेसका पार्टीका मान्छेहरू चाहिँ गठबन्धन गरेर के भन्छ बालेनको खुट्टो किन तान्ने? बालेनले त हिजो चाहिँ यो के भन्छ खोलाका छेउका बस्तीहरू हटाउनु पर्छ भनेर हटाउनु खोज्दा बालेनकै टाउको फोटो पनि जाने मान्छे आज बाढी आएर सबै बगाइदियो त। बालेनको कुरो त प्रकृतिले पुरा गरिदियो त बालेनको के भन्छ कसरत त।
तर अरूलाई
यो कुरा हुन्छ भनेर बालेनजीले देख्नुभयो त। बालेनजी त एउटा इन्जिनियर हो नि त, उहाँले त यहाँ यति बाढी आयो भने यो घर भत्काउँछ यो हुन्छ भनेर। म त माइन्स इन्जिनियर हो, उहाँले के भन्छ भूगर्भ सम्बन्धीको पनि अध्ययन गरेर उहाँले इन्जिनियरिङ हिसाबले हेर्दाखेरि त यो घटना हुन्छ भनेर उहाँले पूर्व सूचना उहाँले के भन्छ उहाँको ज्ञान के भन्छ भौतिक विज्ञानको अध्ययनले त्यो देखाएर उहाँले गर्न खोजेको कुरो गर्न दिएन, अहिले बाढीले भत्काइदियो, आखिर गर्न खोजेको ठिकै रहेछ भन्ने कुरो त प्रकृतिले पनि त डाइरेक्सन दिइरहेको छ नि।
तर त्यसरी बालेन शाहले गरेको हरेक कामलाई हामीले टाउकोमा राखेर जुरुक्क बोक्ने हो भने बालेन शाहले पनि त किर्तिपुर अर्थात् केही समय अगाडि त्यही बाढीकै कुरा गर्ने हो। लगभग 4 घन्टापछि उद्धार गर्दाखेरि बालेन शाह आफैले पनि त्यहाँ उद्धार गर्न सक्दैन थिए, जनतालाई बचाउन सक्दैन थिए त।
ए बाबा, अनि बालेन्द्र शाह उद्धार गर्न जा बालेन्द्र शाहलाई दिनु पर्यो नि त। अब यत्रो राजधानी जस्तो ठाउँमा त्यत्रो जनता बगेर मरे, यत्रो आर्मी छ, सुरक्षा फोर्स छ, त्यत्रो के भन्छ खोलामा के भन्छ खेल्ने के भन्छ चाहिँ बोटिङहरू छन्, सबै के भन्छ पम्पहरू सामानहरू त के भन्छ आर्मीको के भन्छ हेडक्वार्टरमा राखेको छ। त्यो सरकारले के भन्छ आदेश दिनुपर्ने हो कि बालेनजी एक्लैले गर्ने हो त? त्यो त बालेनलाई चाहिँ कमजोरी देखाउन, बालेनलाई चाहिँ के भन्छ निरीह देखाउनलाई बालेनलाई गिराउन सरकारले चासो नदिएको देखियो नि त।
आपद विपदमा
किनकि केपी ओलीको नेपालको सरकारको त अन्तर्राष्ट्रिय जगतमा इङ्ग्लिस न्युजबाट पनि के भन्छ बेइज्जती भइरहेको छ नि, अन्तर्राष्ट्रिय इज्जत नै।
भनेपछि अहिलेको सरकारलाई ती विभिन्न कुराको छिद्राले केलाउँदै कमजोरी छ भन्ने तपाईँको भाष्य।
ए बाबा, विनाशकाले विपरीत बुद्धि। अब केपी ओलीको के भन्छ सेरेको समय सकियो, 6 महिना जति राज गर्ने गर्ने, त्यहाँबाट उता रोडमा हिँड्ने कुत्ताले पनि गर्दैन यिनको के भन्छ। अब यो शेरबहादुर देउवाकै यो के भन्छ चुनाव हुनुभन्दा 84 साल 2084 सालभन्दा अगाडि नै के भन्छ केपी ओलीको र शेरबहादुर देउवाको मृत्यु योग बनेको देख्छु म ग्रहमा हेर्दाखेरि।
तर हामीले कसरी विश्वास गर्ने?
मृत्युतुल्य कष्ट देखिन्छ।
तपाईँ तान्त्रिक गुरु हुनुहुन्छ, अर्को ज्योतिष पनि हुनुहुन्छ। जो ज्योतिषले शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर जसरी भन्नु भइरहेको छ, तपाईँ भन्नुहुन्छ अब चाँडै मृत्यु हुँदैछ। यो तान्त्रिक र ज्योतिष मिल्न नसकेको हो
2084 सालसम्ममा आजका मितिबाट 2084 सालको चैत्र महिना समेत दिएँ मैले तपाईँलाई घोषणा। त्यति भित्रमा ठुलो दुर्घटना कि मृत्युतुल्य कष्ट केपी ओलीलाई र शेरबहादुर देउवालाई छ भन्ने कुरो चाहिँ मलाई यहाँ प्रकृतिबाट के भन्छ मेसेज आइरहेको छ अहिले, यसो माला जपेर ध्यान गरेर हेर्दाखेरि।
भनेपछि तपाईँलाई प्रकृतिले पनि म्यासेज गर्छ।
अनि प्रकृति नै हो त, हामी प्रकृति पूजक हौँ। हामी के त्यो छेत्री बाहुन जस्तो यो दुनियाँ जस्तो भूत पिशाच मसानहरूलाई बोका कुखुरा काटेर हामी त्यो राक्षसी कर्म गर्दैनौँ। हामी सबै देवी देवता मान्छौँ, बाहुन छेत्रीले मान्ने देवी देवता हामी काटमार गर्दैनौँ। अब मष्ट देवता भनेर दुनियाँ बोका काट्छन्, अब बाहुन छेत्रीले मान्ने मष्ट चाहिँ बोका घाँटी टोक्ने के भन्छ पशु बलि हत्या गर्ने राक्षस भूत मसान पर्यो। हामीले मान्ने मष्ट भनेको चाहिँ प्रकृति हो, पृथ्वी जल वायु अग्नि तत्त्व तेज, यो चिजलाई हामीले मष्ट भनेर पूजा गर्छौँ।
तपाईँसँग यति धेरै शक्ति छ भने ठ्याक्कै भनिदिनुहोस्, अहिले रबि लामिछाने अब कतिचोटि प्रधान अर्थात् देशको प्रधानमन्त्री कहिले बन्ने योग छ? ठ्याक्कै भन्नुहोस्, फरक पर्यो भने तपाईँलाई
रबि लामिछाने चाहिँ होइन, अब मध्यवर्ती चुनाव भएर 2082 साल 83 सालको बिचमा मध्यवर्ती चुनाव भएर बालेन शाह चाहिँ प्रधानमन्त्री बन्ने योग स्थिति निर्माण गरेको छ। अब त्यति बेला अहिलेको ध्यानबाट हेर्दा बालेन शाह प्रधानमन्त्री बन्ने योग देखिएको छ। अब त्यति बेला फिल्डमा उम्मेदवारीमा को को जानुहुन्छ त्यहाँ प्रतिस्पर्धामा, त्यति बेला क्यालकुलेसन गरेर फेरि त्यति बेलाको के भन्छ ग्रहको गोचर चाहिँ को को उठ्छन् त्यति मध्येमा यो प्रधानमन्त्री हुन्छ भनेर त्यति बेला घोषणा गर्ने हो नि त।
ए त्यो दोस्रोचोटि नै हेर्नुपर्छ।
अहिले हेर्दा सबै एज ए होल नेपालको हेर्दाखेरि चाहिँ मैले 82-83मा मध्यवर्ती चुनाव भएर बालेन शाह प्रत्यक्ष निर्वाचित राष्ट्र प्रधानमन्त्री बन्ने योग देखिन्छ, बालेनको हातमा शासन सत्ता जान्छ, बुढा नेताहरू बढारिने योग छ। अब यहाँबाट हेर्दाखेरि अब त्यति बेला फिल्डमा को को जान्छ उम्मेदवार, त्यो उम्मेदवारको मैले मथन गर्नुपर्ने हुन्छ।
तपाईँको यो भविष्यवाणी, तपाईँको यो तान्त्रिक विद्याबाट जुन खालको ध्यान दृष्टिले देख्नुहुन्छ, कतै पछिल्लो समयको मेला महोत्सवको भिडियो हेरेको आधारमा बोलिराख्नु भएको छैन।
मैले अहिलेसम्म के भन्छ 3-4 महिना पछाडि हुने कुरा 3-4 महिना अगाडि नै मैले घोषणा गरेको छु। जे काममा पनि कसको मिलेन। मैले प्रचण्डजीलाई पनि 19 सालको के भन्छ फागुनतिरै बोलेको थिएँ, 80 सालको असारमा घटना भयो, हतियार चलो गोली चलो दुर्घटना भयो, उहाँ मर्नु चाहिँ मर्नु भएन। अब उहाँलाई के भन्छ धानीले हतियार प्रयोग हुन्छ भनेको भयो। अब रबि लामिछाने थुनामा जाने योग छ है, अब लफडाइ हुने योग छ, उहाँलाई जेलै नगए पनि दण्ड जरिवाना राजदण्ड लाग्ने योग छ, उहाँलाई दुःख चाहिँ दिन्छन् है, जेलै नगए पनि भनेको थियो मैले आजभन्दा 4-5 महिना अगाडि, त्यो पनि पुग्यो। प्रकाश झाँक्रीलाई पनि मैले अब केही न केही घटना हुन्छ, तपाईँले यो मसान खेल्ने विद्या चाहिँ शिव पार्वतीलाई चारै वेदका देवतालाई यो मसान खेल्ने विद्या मसानहरू चाहिँ मुक्ति गराइदिनु, तपाईँले पूजा गर्ने पुज्ने मसानहरू यो राक्षसी शक्ति चाहिँ छोड्नुहोस्, तपाईँ डोल्मा ताराहरूको साधनामा आउनुहोस् बजरानामा, तपाईँलाई म चेला बनाएर प्रत्यक्ष देवी देवताको सङ्ग जसरी अहिले मान्छे जस्तो I to I कन्ट्याक्टहरू गरेर कुरा गरिन्छ, ध्यानको माध्यमबाट प्रकाशजीलाई मैले ध्यानमा राखेर लु अहिले प्रकाशजी जेलमा हुनुहुन्छ, म जेलमै पनि यहाँबाट प्रकाशजीको नाममा पूजा दिएर प्रकाशजीबाट सुनचाँदी।